कुरै गर्न कौन नाठासित बोलिनस् त, कौन नाठासित बोलिनस् त, तँ अब त घोस्किहाल यहाँ
कौन नाठासँग बोलिछु? हँ, नाठासँग बोलिछु, नाठासँग बोलिछु, दिलाइदेऊ मलाई। सासु भन्दिनँ
ओहो,
जा,
म त।
यो
मैले बुहारी
यस्ता
झगडा
भन्दिनँ, जा। यस्ता जाबा बुहारी, यस्ता बुहारी मैले रुचाउन।
होइन, किन हो र झगडा गर्ने? झगडा केलाई झगडा गरिछौ र आमाका?
तेरी स्वास्नी देखेर क्या, तेरी स्वास्नीको बेहोरा भएर
मलाई त नाठासँग बोली अरे, माइतीसँग बोल्दा भएन, म माइतीसँग बोल्दा नि नाठा भए।
तिमीले कति थुतुनै छौ गाँठे, गतिलो एक महिना भयो होइन भित्र आएको, यस्तो छ घरमा ल्याएर त यो त संस्कारै बस्नु।
त स्वास्नी गोतिली हुन पाउँछ कि म के गोतिली हुन पाउँदिनँ?
यस्ता जाबा सासु।
अब
ए बसेर भन त, बसेर भन त, यहाँ के भयो को र भन्छु त, के भयो
तपाईँकै आमालाई सम्झाउ, मुखै रहन्छ कतिलो।
के हो र आमा?
यिनले त म टिक्न दिँदिनँ यस्तै हो भने घर।
के हुने हो भाइ? मैले भाँडा मान्ने बुढी भइकिले ए उफार खुट्टे लाएर मोबाइलमा हेरेर मसक्क मस्कानी, त्यहाँ त मलाई थुतुनो खेलाउने मुख आए जतिको यसले भन्ने, अझै मलाई यसले मुख मुखै लाउने भइसकेँ म।
ओहो,
माइत आएको फोन उठाइछु, दाइ भाइसँग कुरो गरिछु, नाठासँग बोलिन् भन्छन् के अरे?
माइतैबाट आएको
त्यस्तो भन्यौ र आमा नाठासँग दाइ भाइका होला नि कहाँ?
नाथै हो के को दाजुभाइ हो नि हो के? मैले चिन्दिनँ आफ्नो दाजुभाइ बाहिरको
चिन्दिनँ होइन, बढी बोल्ने चाहिँ तपाईँकी आमा, सम्झाउनु।
कति मच्की खावा। अब चाहिँ बिहा गरिसके बुढा, अब त तपाईँ चाहिँ बिरानो भनेर मच्की थिएँ।
तिमीले नि त्यो भाँडासाँडा धोएर चलाएर हुन्थ्यो कि मोबाइल जस्तो।
एउटा भाँडो यिनीहरूले घिचेको थाल धोएर आएकी हुन्, मैले त भात पकाइदिएँ नि त, भात पकाइदिएँ, तरकारी पकाइदिएँ, त्योभन्दा के काम गर?
ओहो,
मैले केही काम नगरेको, मलाई केही काम गर्न नि आउन्न,
खोजेर ठिक्क पारिदिए थिएँ, छोरी भोरे ठिक्क पारिदिए र पकाइस, खोजेर ठिक्क पारिदिए र पकाइस।
यो घरमा जहिले यस्तै हुने भयो। बा बा सुन त, बा कहाँ गएर?
बासा गयो उता खोलातिर जाने हो भन्दै गयो।
ए यस्तो झगडैको झगडा गर्छन् मलाई त खै खै तिमी पनि के हो के हो बाटुले बुझ्दिनौ के अरे?
बुझ्दिनँ होइन। मैले भात पकाएर भर्खर भात सात पकाएर बाहिर आएर यसो मोबाइल फोन आयो माइत दाईको, यसो बोल्न के पाइथेँ, भात घिचेर थाल एउटा थाल पखालेर आएको त लौ नाठासित बोलिस् भनेर पो आरोप लाउने मलाई त।
अलिकति तिमीले पनि अलिक बुझ्न पर्छ क्या के।
मैले सासु भनेर इज्जत सम्मान गरिछु,
कहाँ हात हाली हौ त नि फेरि सासूलाई भन्ने, अनि हात हाली
गरिस् गरिस्,
यिनीहरूले पहिला हात हालिन् मलाई, म त मान्छे जोड्छु,
पहिले सासु हो भने इज्जतै राखी।
एक दुई थप्पर भयो भने त सहन पर्छ कि हात हाले हौ
सहन होइन हात हाल्न आइछन् के अरे मलाई त झ्याप्पै।
दुनियाँले देखेको के भन्लान् गाँठे। ओहो
के भन्ने हो, फलानाले हिजो बिहा गरेको आयो सासु पिटी अरे भन्छन्, के हो भन्ने? तेरो स्वास्नीको बदनाम हुन्छ, मेरो हुन्छ र?
यस्ता बेहोरा नभएका सासूलाई पिटे नि केही हुन्न।
तिम्रो दुईटाको बदनाम हुने। यस्ता बुहारी मलाई चाहिने।
हिँड हामी छुट्टिएर बसौँ, म त बस्दै बस्दिनँ, म छुट्याएर
घिच्छ कसले दिन्छ र घिच्छ?
ओहो, म त मरे भयो तिमीहरूलाई
एक छुट्टिया दुई छुट्टिया, म यो घरैमा बस्दिनँ। मलाई गोठा राख्दा बरु यो आइमाको मैले मुखै हेर्दिनँ।
कसैले नि
यही थुतुनो सुहाउन नसकेर रहेछ क्या बुढी सासूले पिट्दै माइत लहर्दै गरेको त, मुख त रहन्छ दुई पैसाको नि।
भयो का भयो, धेरै नबोला का।
तेरै छ क्या, तेरै रहेछ, 2-3 पैसाको तेरै रहेछ, तेरो बुद्धि रहेछ, बेहोरा रहेछ, सबै रहेछ।
ए भयो का भयो,
हिँड हिँड हिँड, हामी छुट्टिएर बस्ने, यो बुढीको घर त बस्दै बस्ने, हामी छुट्टिएर बस्ने,
बुङ्गुरको खोरा लगाएर त्यही स्वास्नीलाई
म नटर, म कतै जान्न,
कटेर मिल्दैन, बुङ्गुरको खोरा गएर बस,
छुट्टिएर बस्ने। अँ यो आइमाईसित त म त बस्दै बस्दिनँ, एक रत्ती बस्दिनँ।
म कतै जान्न।
नबसे घोसिहाल्छ।
आमालाई त्यस्तो नभन, यिनले अलिकति थुतुनिया छन्, सहन पर्छ के,
अँ यस्तो खुदुदुन्नु खेलाएको त मलाई मन पर्दैन।
अलिक सहन पर्यो के।
थुतुनो छ भने त म जे पाए त्यही बोल्न हुन्छ।
होइन मलाई आएर सुटुको सल्लाह गरेर भने अनि हुन्थ्यो कि आमाले यसो यसो भनिन् भनेर।
बेहोरा त रहन्छ एक पैसाको नि। म सुती मान्छेलाई आएर त झम्म बाघले जस्तो झम्टिने, कस्तो बेहोरा त नि।
खै उनले उता झम्टी भन्छन्, त्योले उता झम्टी भन्छन्, तँले झम्टेको।
ओहो, आमाको त रहन्छ बेहोरा, यस्तो घर कसरी बस्ने हो म? उताको घर त बिग्रो बिग्रो, यताको त सप्रेला कि भनेको त यता पनि बिगार्न खोज्ने। तिम्रो आमालाई राम्रोसँग सम्झाउ भनी हो मैले।
ए सम्झाछु सम्झाछु भयो तिम्रो अब दुइटी मिले मिले।
अहिले ट्याप्प चिल्ले चल्लो टिपे झैँ टिपेर मिल्काइदिन्छु, अनि त्यहाँबाट थाहा पाउँछिन्। मलाई त गाँठे झ्वाम्मा आएर झम्टिने, भित्रको काम गरियो, भात पकाइदियो, आएर गम गम भात घिचेर खाम बुहारी नभनेर भात घिचेर अहिले एउटा भाँडो पखाल्न लाएँ भन्दैमा म माइतीको फोन के आएको थियो, यसो के बोल्न लागेको थिएँ, नाठाको सँग बोलिस्, कौन नाठासँग बोलिस् भनेर त आएर त मलाई झ्वाम्मा बाघले जस्तो झम्टिने।
ओहो, गतिलो एक महिना भयो होइन, गतिलो एक महिना भयो होइन, यस्तो रणको।
तिम्रो आमाको दुई पैसाको बेहोरा रहन्छ। राम्रोसँग सम्झाउने भए सम्झाउ, नत्र यही चाल हो भने फेरि म नि बाङ्गिन बेर लाउन्न।
हो जाऊ, जता जता मर्ने नि मर, आओ जाऊ, मेट्टी हो तिम्रो।
तैँले 2 दिन भयो बाबु बिहा गरेको, तेरी स्वास्नीको बेहोरा रहन्छ। म बुढी भएकी सासूलाई तेरी स्वास्नीले गोजापी, मैले यस्तो गरेर मैले राउदिनँ बाई, तेरी स्वास्नी लगेर छुट्याएर बस, मसित चाहिएन।
ल अहिले त आरोप पो लाइन मलाई, आफै आइकन हात हाल्न।
ओ आमा,
म यहाँ बसेँ बेला काम गरेर गर्दा गर्दा थाकेर म
तैँले नुचिन भए तैँले नुछुन गरी म बस्ने,
भयो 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 घर।
यहाँ यसो आराम गर्छु भनेको त आइन झम्टै हात।
तैँले नुछुन गरी म बस्ने। जा निक्ली त निक्लिहाल, तेरी स्वास्नी लगेर गइहाल त पनि जा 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 जा, म सुन्दिनँ, मैले कसैको कुरा सुन्दिनँ, तेरी स्वास्नी घस्काइहाल्छ।
ए आमा सुन त, घर यो घर फुटल्ने काम नगर का, म त यहीँ बस्छु के अरे।
घर अब यसै फुटो उसै फुटो फुटो, तैँले तँकी स्वास्नी ल्याएको ए आउन सुती सुती मोबाइल हेरेर नाथासित बोल्ने स्वास्नी मलाई किन चाहिए?
म म बस्छु क्या यहीँ मिल।
मलाई त दुःख गरेर खाने आइमै चाहिए।
दाइसित बोली के अरे क्या?
केही दाजु होइनन्, हामीले चिन्दैनौँ दाजुभाइ बोलेको।
यही बुढीलाई उठाउनुपर्छ, यही बुढीलाई कजाएर खाने हो।
भएर मलाई उठेर झम्टी हेरे, अझ मलाई त आधा झम्मा झम्टी चुल्ठो चेट्टी, अझ उत्तानो पारी पारी तँलाई
हो र चुल्ठो के
के त केही छैन, मलाई झम्मै झम्टिन आयो कि।
चेत्ने तेरो मुटुवा खिल्लिने मनी। मलाई त्यति गरेपछि मलाई चाहिएन बा, तेरी स्वास्नी निकाल जहाँ राख्ने राख्दा ओ तल बुङ्गुरको खोरा लगाएर राख्दा तेरी स्वास्नी बुङ्गुरकै खोरा बस्ने जति छ, तेरी स्वास्नी गइरहेको छैन।
ए भयो कहाँ आमा भयो एकचोटि भयो। के गरौँ म त हिजो अस्ति आमासित हजुरआमासित भयो, फेरि आज यससित भयो। आमा पनि गतिलो छैनौ, तिमी पनि झन् गतिलो रहन्छौ बाटुली। किन झगडा गर्नु पऱ्यो र? हात लाल गर्नुपर्छ र?
तेरी स्वास्नीको गाउँ गनाएर ल्याएको यहाँ सबैले भने खान, मलाई पनि थाहा, मैले कसरी बिर्सेर राख्ने तेरी स्वास्नी। तैँले लगेर गइहाल भाइ, जता लाने लैजा, मलाई यो टाउको नदुखाइ।
के आराम त नि के आराम? अप्ठ्यारा तिमीले साथ दिए क्यौ, अब हुन्छ त नि नानी बस भने क्यौ के राम्रो होला।
उठे त नम्रो होला भने के अरे नि, अहिले त त्यही स्वास्नीको त 5 पैसाको बेहोरा रहन्छ। त्यसै भए त मैले त अस्ति मैले जा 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 भाइ तेरै घर जा भनी थिएँ के अरे नि।
भयो क्या एकचोटि ल भयो झगडा अब भइहाल्यो, अब नगरौँ न त नि। म सम्झाउँछु
अब भए हुन्छ नभए नहुन्छ, त्यही स्वास्नी निकालेर गइहाल भाइ।
का उसलाई।
मैले त घरका कुरा बाहिर नजानु भनेर त मैले आधा दिन त कसैलाई नभनेर मैले केही नगरेर मैले सुहाएर बसेँ। आज भएन भने तेरी स्वास्नीले मलाई सुती मान्छे आएर जरक्क बुढी भएकी सासूलाई दुईटा हातले गोजाउँदाखेरि कि मेरो मन दुखी हो न, मलाई पिर पर्यो हो न। आधा दिन तक भए मैले बाहिरको कुरा सुने, तेरी स्वास्नीलाई सुहाएर बसिगयौँ। तेरी स्वास्नीको बेहोरा रहन्छ, अब मैले स्वास्नी सौदिनँ, तैँले अर्का घरबार बिगारेर ल्याएकोस्, मेरो घर राख्न पर्दैन, लगेर जाऊ भाइ, जता मन लाउँछ उतै लैजाऊ राख।
कहाँ बिगारेर ल्याए? म त लान्न, यो घर छोड्दिनँ, म त यो घर फुटाउन्न।
तेरी स्वास्नी मलाई चाहिएन भाइ।
त्यसको तिमीलाई बानी थाहा छैन होला, त्यो त एक बोतल रोक्छ यहाँ बिक्ने मान्छे हो। कस्तो कुरा गर्छौ यार।
त्यही त, त्यति बेला त्यहाँ आउँदा पनि केटो लिएर आउँदा पनि सुँगेर आएको थिएँ का।
अरे त्यही त हल्ला आएको थियो। त्यस्तो मान्छेको म त त्यति बेलै मलाई पत्यार लागेको थिएन कि यस्तो मान्छेसँग आछन् भने फेरि बाले नि कुरा गरे, हजुरआमाले नि कुरा गरिन्, अब तिमीले पनि हुन्छ ठिकै छ केटो राम्रै छ यत्तिको भन्ने खाले कुरा गऱ्यौ। तर मलाई चाहिँ मान्छेको अलिकति नेचर हेर्दा त्यस्तै लाग्यो का।
होइन, अब छोरी पनि हुर्के बढीकी छोरी, हुर्के बढीकी छोरी, अब अर्का घर जानी जात, यसो अब राम्रै केटो देखेर दिम दिम भनेकै मैले पनि।
त्यो त तिमीले भनेको ठिकै हो, तर त्यो गतिलो हुन्छ नि त हेर। कान्छो आएको।
नमस्कार अङ्कल। नमस्कार।
ओहो, आउनुहोस् आउनुहोस्,
ओहो नमस्कार नमस्कार, ल बसौँ बसौँ, आउनुहोस् बसौँ,
यहीँहरू बस्नु।
हजुर बस्नुहोस्।
ल बसौँ।
ल भन्नुहोस्, के कामले बोलाउनु भयो?
काम त के हो नि यो र?
अब यहाँ त बोलाइहालियो, अब छोरी दिनको लागि अलि आमा कनकन कनकन गर्नुभएछ, अब के गर्ने हो त नि? खै
त्यही त, अब हामीले त अब लानुस् मागेरै लानुस्, हामीले दिन्थ्यौँ, आमाले अलि स्वीकार गरिनन्, मागेर हुने भएन, लतरेरै हुने भयो बिहा। अब के गर्ने हो कान्छो भन त, लतरेरै हुने भयो कि?
लतर्नी भन्ने थाहा छ तपाईँलाई? ओए कुलबेरे सिकाइदिए त।
हजुर लतरेर बिहा गर्नु पऱ्यो, लतर्न आउनु न। हो यसरी, हो यसरी
सिकिस् लतार्ने तरिका कस्तो रहेछ? ए कुलबिरे अझै सिकाइ त।
भन्, कतिवटा बुढी हुन्छ र?
बिहे गरे होइन,
फेरि के भन्छ?
ढाँटिस ढाँटिस,
बिहे गरे होइन,
साँच्चै भन्, साँच्चै भन्।
कतिवटा भन् भन् त, कतिवटा?
एउटी हो,
फेरि ढाँटो, फेरि ढाँटो, यसले फेरि ढाँटो दिम।
फेरि ढाँटिस्, फेरि ढाँटिस्, हँ हात तल,
साँच्चै भन्, साँच्चै भन्, साँच्चै भन्, साँच्चै भन्।
कतिवटा भन्?
दुईवटा।
अझै ढाँटो यसले
अझै ढाँटो यसले।
होइन,
दुईटा
घरमा त दुईटी मात्रै हो।
हो। देख्यौ कान्छो बा, म त्यसै भन्छु यो यस्तो मान्छे हो।
ठुक्क बिजेती।
मैले तिमीलाई भन्थेँ नि, तिमीले
यार कुलबिरे, आज तैँले गर्दाखेरि छोरीको जिन्दगी बच्यो।
अनि यो त बदमासी हो।
ओ हो त्यसले त्यहाँ ओए यता आइज, यता आइज,
त्यहाँ
भागिस, यता आइज, ओए यता आइज, यता।
यस्तो मान्छेलाई हाम्रो छोरी चेलीलाई माउनु ल्याउने?
बुझिस् यो को हो? अहिले राम्रोसँग बुझिस् नि।
यस्तो मान्छेलाई
दुईटी स्वास्नीको पोइ अनि कति कति बोतल रक्सीमा बिकिस्।
खै
किन आएको त्यहाँ हाम्रोमा, किन आएको
रक्सिया त म बिकेको छैन, तर अलिकति पैसा चाहिँ दिउँला भनेर कुरा गर्थेँ। अरूको ललाइमा म आइहालेँ, मैले केही पनि पाएको छैन हजुर। म त यो कुरा सुन्दा बित्तिकै म त छाँगाडा खसे चाहिँ भयो हेर्नुहोस्।
कान्छो बा? कि यिनलाई सेकिदिउँ मैले?
यिनीहरू त दलाली त हैछन् नि कुलबिरे।
हो मिलेको यसि त
म त मिलेको छैन हजुर, मलाई त केही थाहा छैन हजुर, केही थाहा छैन। म त पट्ट बल्ल सुनेपछि बल्ल छाँगाडा खसे चाहिँ भयो म त।
ओए दुईटी स्वास्नी पोइ, यहाँ बस, यहाँ बस, यहाँ बस, यही हो तेरो, उठ, यही हो तैँले गर्ने।
सेकिदिउँ यसलाई बुढालाई।
होइन होइन कुलबिरे, पक, तैँले तातो रिस नगर त, ऊ निर्दोष रहेछ। ठिक छ, एकपटकलाई छोडिदिउँ उसलाई, गल्ती त यसैले गरेको हो का।
होइन तिमीले यिनलाई किन जोगाउन खोज्छौ भन्छु क्या।
होइन होइन त्यस्तो होइन, उसलाई ऊ निर्दोष छ, छोडिदे छोडिदे।
ल जाऊ,
ल तिमी जाऊ, तिमी जाऊ।
हेर आइन्दा त्यस्तो सुन्यो देख्यो भने मैले जान्दिनँ।
हेर हेर, तातो रिस नगर है, यो हो दोषी।
अब यसलाई के हेर्ने ल भन त,
कतिवटा बिहा गरेको रे तैँले?
ल भन त।
दुइटै
दुईवटा मात्रै?
घरमा त दुइटा मात्रै हो,
अनि बाहिर बाहिर नि राखेछस् तैँले।
ठुक्क बिजेती।
छैन हजुर।
यसलाई वार्डमा लगेर कुरो गर्नुपर्छ, यसलाई सेधार्नै पर्छ। हेर्नु
अँ ठिक भनिस् कुलबिरे, यसलाई वार्डमा लैजाउँ, वार्डले पुलिसको जिम्मा दिन्छ।
यसलाई
ल जाऊँ न।
ल हिँड हिँड ल। होइन सुनिनौ र मैले भनेको के भयो? अब जे भयो भयो, केलाई चिन्ता मान्छे, किन टोलाइछौ, किन निराश भइछौ? अब मैले तिमीलाई स्वीकारिहालेँ, तिमी पनि मसँग आइहाल्यौ। म कन्ने केटो, तिमी अर्काको बुढी भए पनि मैले त्यस्तो कहिले केही भनेकै छैन, अब भन्नेवाला पनि छैन। वास्तवमा भन्ने हो भने तिमी मलाई एक प्रकार राम्ररी लागेको थियो। ट्याक्कै गएँ बसेँ, बाको पछाडिबाट लुकी लुकी नै हेरेको, कता कता मन चसक्क भएको थियो। त्यही पनि अब गरहले पारिहाल्यो, मलाई त्यस्तो छिछि भन्ने छैन। तिमीलाई कस्तो लाग्छ र भन्छु त, केलाई पिर मानिछौ र?
कुरा त्यस्तो होइन, मलाई अलि सन्चो पनि छैन, स्वास्थ्य पनि खासै ठिक छैन,
के भयो र भन नि त।
ग्यास्ट्रिकको पनि समस्या छ, खासै काम गर्न पनि जाँगरै चल्दैन, पेटमा धेरै समस्या छ मेरो। एकचोटि चेक नगराएसम्म त के हो के हो मलाई पनि थाहा छैन, त्यही भएर काम गर्न जाँगर नि चल्दैन।
हुनसक्छ। अब तिमी पेटको समस्या आज मात्रै होइन, अस्ति अस्ति पनि त्यस्तै गर्थ्यौ, तिमी निचरिरहन्थ्यौ। अब तिमीलाई बाइगानो हो कि उँधो गानो हो कि अब ग्यास्ट्रिक हो कि चिसुली हो कि तिमीलाई पेट सम्बन्धी निकै ठुलो रोग लाग्यो। तिमी यस्तो आत्तिएर निराश भएर नबस। अब तिमीलाई झारफुक गरेर हुन्छ कि डाक्टर कहाँ गएर हुन्छ कि के गरेर हुन्छ, म उपचार गर्ने भएँ। चिन्ता नगर का, गर्दिनँ चिन्ता, उपचार पो गर्ने हो। मलाई यस्तो भयो भनेर मलाई समस्या राख। अब त एउटै ज्यान हो कि नि, तिम्रो मुटुमा मेरो बास, मेरो फोक्सोमा तिम्रो सास, अलि बुझ का होइन र?
छिटो गर्न पर्यो, मर्ने भए म त चिन्ता लाउन थालो। म मऱ्यो भने तपाईँ एक्लै हुनुहोला। गाउँमा कुरा काट्लान्, फल्नाले भर्खर बिहा गरेको थियो त्यही नि मरी भन्लान्। चिन्ता लाउने साह्रै।
हस्पिटलमा पनि जाम्ला। त्योभन्दा पहिले आज बेलुकी म तिमीलाई आँखा छुवाएर त्यहाँ साइला बाजे कहाँ जान्छु हेरौँ न। उसले मेस पऱ्यो भने दुर्दै पार्छन् उनले, धेरैले ठिक भयो। त्यो भयो भने त केलाई दुःख पाउनु पऱ्यो, भएन भने हस्पिटलमा जाम्ला, हुन्न र?
हुन्छ।
त्यही त। ल आऊ यति दाउ राखौँ, यहाँबाट उ गरौँ ल का, चिन्ता मान्दिनँ का, फुलबिरे तिम्रै हो त। आऊ।
सबै हो यो खोलेसुम खोलेसुम पुरै हो, यो पुरै हो, खोलेसुम हो, यहाँबाट लगाएको पुरै हो।
यो तपाईँहरूको सबै यो पुरै हो। त्यसो भए ठिकै छ त। घरको सल्लाह ल्याएर तपाईँहरूले चाहिँ कसैलाई थाहा नदिने, यसले खा भनेर नभन्ने। पछि हाम्रो कागजपत्र गरिसकेर लाल फर्म हातमा परिसकेपछि बल्ल थाहा होस्। अहिले कसैलाई थाहा नदिने, तपाईँको छोरा बुहारी नानी को छन् त्यसलाई चाहिँ सल्लाह ल्याएर आफै घर सल्लाह मिलाउनुहोस्।
त्यही गर्छु मैले, त्यही गर्छु।
त्यही गर्नुहोस्।
जति कुरो गरे पनि त्यस्तै हो, एउटै हो। भोलि गएर पास ल्याउने।
ल हुन्छ,
गाडीको नम्बर मलाई थाहा छैन। भोलि बिहानै गएर, बिहानै म झर्छु, त्यहाँबाट गएर पास गर्न जाने।
ल ल हुन्छ। म गाडी बन्दोबस्त गर्छु। गाडीको नम्बर सबै मलाई थाहा छ। बिहानै 6 बजे हामी चाहिँ जाने, उताबाट पास ल्याएर वापस आउने।
ल
अँ
यत्रो सम्पत्ति छ, बस भनेको छु मैले।
यो राम्रो भएन,
यहीँ बस, यत्रो सम्पत्ति छ, घर खा भनेर भनेको छु।
यो कुरो त मिलाएकै हुनुपर्छ।
मिलाएकै हुनु पर्यो नि।
पाखो पखेरो छोडेर, यसलाई यत्रो पाखो पखेरो छोडेर हामी हिँडे हाम। मैले
कहाँ त्यति पाखी पखरो छ, त्यति यति चौटो छ, त्यति बाँदर बस्ने ठाउँमा यो भाइलाई छोडेर के गर्छ यसले? अन्याय भयो नि यो त।
छ नि त, के अन्याय भयो र?
हेर्नुहोस्, यो भाइलाई त अन्याय भयो नि
हुन्न हुन्न हुन्न, यो कुरो मिलाएकै हुनुपर्छ।
हुँदै हुन्न हुन्न हुन्न, यो हुन्न,
सरासर, यो कहाँ हुन्छ हेर्नुहोस्।
केही अन्याय छैन।
अन्याय भयो, अत्याचार भयो, यो हुनै हुन्न। यो
कस्तो यति सम्पत्ति छोडेर जाँदा पनि कोही अन्याय हुन्छ र?
मिलाउन पर्छ, उहाँका छोरालाई यहाँको छोरालाई मिलाउन पर्छ।
होइन, यहाँको पाखोबारीको अर्थै छैन। हेर्नुहोस्, बाँदर लाग्ने यस्तो डाँडामा नि केही अर्थ छ?
बाँदर लाउँछ नि त, उहाँ तराईतिर यति घडेर छ, त्यहाँ गएर के गर्ने र? यसलाई त बेसी नै सम्पत्ति छोड्यो के अरे हामीले।
यो त भएन, सबैले भन्नुहोस् है यो कुरो त
उहाँको
यो त
अलि
मिलाएर चाहिँ जानु पर्यो।
यो
मेरो नातिलाई टुरो भनेर हेपिकी हो, के हुँदो र नि?
कहाँ टुरो बनाएर हेपेँ मैले?
टुरो भनेर
यत्रै बचपनदेखि हुर्काएको मैले। टुरो भए त मैले हेला गर्ने थिइनँ।
हुर्काबाट सँगसँगै लगेर जान्छन्
हुर्काएर नि यत्रो सम्पत्ति छोडिछु त कहाँ सँगसँगै लगेर जान्छ?
हो त। फेरि तिमी कस्ती छौ हामीलाई थाहा छ, त्यस्तो हेला गर्न पाइन्न भयो त्यसरी,
म कति हुँदा नि
पाइन्न का।
त्यस्तो नि हुन्छ कहीँ।
यत्रो सम्पत्ति छोडेर हिँडी
मधेसको भनेको मधेसको, यहाँको बाँदर लाउने जग्गा हेरेर हुन्छ र?
हो त नि दाइ, हजुरले भनेको कुरा ठिक छ, आधा आधा बनाउनु पर्छ, त्यसरी कहाँ हुन्छ?
अब यो पाखोबारीसँग तराईको जग्गा दाँजेर नि हुन्छ? यो त अन्याय परेको छ नि। केही लगाएर खान हुन्न, यहाँ बाँदर आएर गुटुटुट्ट केही लगाएर खानै दिन्न। यस्तो जग्गा यो त अन्याय परेको छ। यो विदेश जान्थ्यो होला, कस्तो राम्रो बन्ने थियो होला, यिनले गर्दाखेरि यो विदेश पनि जान्न, बिग्रिसक्यो, केही गरेको छैन। यिनले त एकदम हेलामा राखेको छन्। न एक सरो कपडा कहिले राम्रो लगाएको छ यसले। 2 वर्ष भयो यो जहाँ यत्तिकै लाएर हिँडेछ।
नत्र
धेरै हेपी छौ तिमीले,
तिमीहरूले देखाऊ,
यो यस्तो हालतमा छ यो।
तिमीहरूले देखाऊ, कहिले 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 एउटा जाए एउटा भोटो लिइदेखाऊ।
यो पनि उही तास खेल्न मात्र जानेछ, अलि बाटो भयो त, ओ तास खेल्न बाटो छ यो पनि, तिमीले ल्याइदिन्छौ नत्र यो यस्तो लाएर हिँडेछ त यो।
मैले लिइदिएको त कुरे, म त यो बचपनदेखि हुर्काएको।
यो त त्यहाँ साइलो हजुरबाले दिएको कोट हो, यो जहाँ 2 वर्ष भयो।
सानो बा हजुरबाबाले तिमीहरूले कहिले यसले दुःख पाऊ, यो सानै छौ, थाहा छैन।
तिमी कस्ती छौ मलाई थाहा छ, सिकाउनु पर्दैन, म नि यही गाउँमा त बसेको छु के अरे।
मैले कति गरेर हुर्काएर भोटा भोटी ल्याएर हुर्काइकिँ मैले।
हुर्काउ कता, यो आफै हुर्किएछ,
ए अझ
पुसाइँको सम्पत्ति थियो हुर्किएछ, तिमीले के गरिहौ र?
के गरिएन मैले, न त तिमीहरूले गरे हो, मैले नगरेर,
आफ्नो होइन भने त्यति हेला नि नगर का, पाप लाग्ला तिमीलाई।
मैले नगरेको।
तराईको नि त पुसाइँको सम्पत्ति हो कि तिम्रो हो र?
पुसाइँको सम्पत्ति हो।
तिमीले किनेको हो र? पुसाइँले किनेको यसको अधिकार छ कि? तिम्रो छोराले किनेको होइन, तिम्रो छोरालाई त ओ माया गरिछ, उहाँ विदेश गएछ, कति पैसा कमाएको छ, यसलाई त्यसरी हेप्ने हो अर्काको भनेर।
हो, केलाई हेपिछु मैले? यत्रो सम्पत्ति दिएछु, किन हेप्दाम र मैले?
त्यस्तो सम्पत्तिको अर्थ छ त्यहाँ त कसैले पनि खान्न, त्यो जग्गाको त मूल्य नै छैन अहिले त खान्न नि त्यस्तो जग्गा त।
किन खान्नन् र? खान्छन्।
नभए ड्याममा बसेर गरेर खायो। यो यहीँ बस्छु भने तिमीहरूलाई के टाउको दुखेर चिच्याउँछौ? के काम नपाएर चिच्याउँछौ तिमीहरूले?
होइन होइन, बाध्यता बनाइहौली नि त, केही भनिहौली, यस्ता यो अन्याय पऱ्यो के यो त।
के को अन्यायमा पर्ने? यत्रो सम्पत्ति छोडेको अन्यायमा पर्छ?
यो त लाटो छ नि त, यो लाटो छ कि, त्यही भएर हेप्न हुन्न अलिकति।
के को लाटो हो नि? के हेपी हो मैले र?
यसको मैले सबै थाहा छ, अस्ति पनि झगडा गरेको थियौ तिमीहरू, मैले पारिबाट सुनेको थिएँ, अरूले पनि भन्थे झगडा गरेर यसकी स्वास्नी निकालिदियो अरे बुहारीलाई। त्यो तिम्रो बानी ठिक नभएर त होला के अरे, स्वास्नी पनि छैन, तिमीले पनि हेप्ने, त्यो गर्न भएन नि। यो त भाइ पऱ्यो के अरे, मेरो त भाइ हो नि त, त्यस्तो होइन नि, त्यो राम्रो भएन तिम्रो चालाबाट।
झगडा गरेर केलाई बस्ने र? कुरा मिलाए पो मिल्ने हो, कुरा मिलाऊँ न।
कान्छाले जान खोजेको रहेछ, अब चाहिँ लैजाऊ नि त, किन छोड्न पर्यो र?
हाम्रो घरको कुरा हो। कान्छाले यहीँ बस्छु भने त्यही भएर त मैले छोडेर हिँड्न लागेको के अरे, नभए त लिएर बस्ने थिएँ के अरे मैले। अहिलेसम्म राखेको थिइनँ र, यत्रो जुई मुठी गराउँछु त मैले राखेको थिएँ नि। घरको कुरा हो हाम्रो।
हो र कान्छा, तँ यहीँ बस्न खोजेछ र जान मन छैन?
अब यसको काम छैन त्यसो भए यो लफङ्गी हो, दिनभरि केही कामै गर्दैन।
छैन, कामै गर्दैन यसलाई त उतै लएर उहीँ तिनाम खोलातिर छोडिदिने हो।
हुन्छ उतै छोड्दै हुन्छ, यस्तो दुःख दियो यसले, कोही गरेन, कामै गरेन, लफङ्गिएर हिँड्यो, बरलिएर हिँड्यो, बुहारी पनि त्यस्तै परी।
उतै छोडिदिने हो। के को काम गर्ने हो यस्ताले? बुहारी पनि त्यस्तै, अब त यो पनि त्यस्तै। अब माने मान्छ के नमाने।
भन्, जाने मन भए भन्।
मलाई
तेरो जाने मनै रहन्छ त फेरि मान्छे किन जम्मा गरेको त?
अब बैठक त यिनीहरू तराईतिर जाने हो भने हन्, मलाई चाहिँ नलाने कुरा गरे, केही पनि
नलाने भनेको नि तँलाई।
त्यही कुरा छ क्या, जाने अरे भोलि जाने अरे, अनि मलाई चाहिँ नलाने जस्तो कुरा गरे होइन। यिनको खासै भरोसा छैन, यिनले मेरो घरबार पनि बिगारिदिइसकिन्, बुढी पनि अब लखडिदिन्। अब यिनले मलाई छोडेर जाने भइसकेपछि अब यो जग्गा त अब मेरो हो भनेर चाहिँ टुङ्गो लगाइदिन पऱ्यो। त्यति भएपछि मलाई हुन्छ, म तराई सराई जान्न, तराईतिर गएर नि के हो कसो हो थाहा छैन, नदेखेको ठाउँ कसो गर्ने हुन्, यहीँ त राम्रो छैन, उहाँ गएर राम्रो होला भन्ने के भयो र म जान्न तराई, तर टुङ्गो चाहिँ लगाइदिनु पऱ्यो।
ल हेर्नुहोस्, भोलि जाँदै रहेछन्, यसलाई जग्गाको टुङ्गै छैन, सल्लाह पनि छैन, यस्तो नि गर्न पाइन्छ र? ल भन्नुहोस् अब तपाईँहरू बस्नु भएको छ कि आज?
अब कान्छो जाने मन रहन्छ तराईतिर त अब चाहिँ यहाँ बैठक किन राख्न पर्यो, कुरो सकिएको गइछ।
म जान्न तराई सराई, मलाई केही
आजै हुनु पर्यो।
लेखेरै तिमीलाई भनिदिन्छु मैले, लेखेर।
चाहिएन, मलाई कसैको तराईको जग्गा नि चाहिएन, यही हो मैले जन्मेको ठाउँ, मैले छोड्न नि चाहन्न, म यहीँ बस्छु, तर कुरो टुङ्गो लाएर मलाई उम्काइदिन पऱ्यो, यही हो कुरो।
त्यही हो, त्यही।
यसले त मेरो नातिलाई त सानैबाट हेला गरिसक, यो गोती ल्याइमै हो र। यसलाई त निक्लन त निक्लन खोजिस, जुत्ताको माला लाएर ठङ्कुरी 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 गरेर लखट्ने लखट्ने थालेछ।
ए कहिले बोलाइछौ तिम्रो नातिलाई?
यो गोती ल्याइमै हो।
कहिले चाडबाड आइज भनेर बोलाइछौ?
मैले बोलाउँछु तैँले नजा
लहर पाले भए के हुन्थ्यो र तिम्रो नातिलाई?
नजा भने तैँले भन्छ यो त तेरे हुन्छ के अरे?
हुँ, लहर पाले भए के हुन्थ्यो र तिम्रो नातिलाई? तिम्रो नातिलाई ल भए के हुन्थ्यो र?
मलाई मेरो घर आउन दिएन, मेरो घर आउन दिन्थ्यो तैँले, मेरो घर आउन दिन्थ्यो।
कोही चाँडो नखोज्यौ तिमीले? एउटा के खोजिछौ र तिमीले? के खोजिछौ र?
उका नातिलाई नातिलाई खोजेको ए हुर्काइ हुर्काइ पारिदिएछु।
मैले त्यत्रो यत्रो गराएँ, मैले यत्रो गराएँ। के खोजिछौ र तिमीले? के खोजिछौ र? के खोजिछौ र? के खोजिछौ र? म के गोतिली भइन र?
यस्तो ढलाइदिए,
म के गोतिलो भइन र?
ढलाइदिए
म के गोतिली भइन र?
ल
म त्यही
यत्र गामले माझा यिनले ठ्याङ्गै ढालेर ढलैन् भनेपछि यसलाई कम्ती उ गर्छिन् यिनले, हेप्छिन् नि यिनले।
जम्मै हानेर पल्टाइने बन्चराले हाने नि।
त्यही त नातिलाई त यो पहिल्यैबाट हेपिकियो क्या यसले त।
जाऊ जाऊ हो।
लहर पाल्ने का आफ्नो नातिलाई लहर पाल्ने, लहर पाल्ने का लहर पाल्ने, लहर पाल्ने, लहर पाल्ने, आफ्नो नातिलाई लहर पाल्ने।
सुरज, आज मेरो ठेकी खाने कुरो ह। भोलि बिहानै मलाई लैजान्छन् रे। गाह्रो नमान्नु है। यो जुनीमा म तिम्रो हुन सकिन।
मैले अस्ति नै अग्रिम शुभकामना दिइसकेको छु त, किन सुनाउनु पर्यो मलाई? बाँचेको के मरेको के, मलाई के मतलब?
कहिले कहिले फोन गरी है।
कसले पो देख्यो र मैले दिएको माया छोडेर जानेलाई मेरो के को माया।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
Sorry, the mobile you have dialed is switched off.
ल सम्धि, अब ठेकी ल्याउनु भयो, अब कुरा लुकाएर काम छैन। खोइ ठेकी ल्याउनुहोस्। ल अब यसमा नियम हाम्रो चलनमा के छ भन्ने सम्धि, 1 रुपियाँ सिक्काले यो फोड्नुहोस्, निकाल्नुहोस् र 500 रुपियाँ दाम टकार्नुहोस्, यता दिनुहोस्। ल यो पैसा चाँप, 1 रुपियाँले ठेकी फोड र त्यो 500 रुपियाँ राख। ल आजबाट सम्धि ठेकी पाएको भयो है, ठेकी लगाएपछि पाएको भयो। खोइ अब ती तपाईँले मैले भने जति रोटा रोसी लिनुभएको छ, खोइ ल्याउनुहोस्, टकार्नुहोस्। अब त्यो खान पऱ्यो कि अब। ल आजबाट छोरीको ठेकी नै खाइयो। ल आजबाट छोरी नै उम्काइयो, ठेकी खाएपछि उम्काइयो बराबर भयो।
मोबाइल खै जाउँ त ल्याऊ।
अब के कसो गर्ने अब तपाईँहरूले गति ल्याउने हो, के कसो गर्ने अब भन्न पर्यो क्या।
माग्न त मैले अब केही मागिनँ, तपाईँहरूको चाहिँ जो इच्छा छ आफ्नो मर्जीले लिएर आउनुहोस्। ल आजको 15 दिनमा फिक्स भयो।
ए बुढा, ए बुढा, छैन छोरी त, छैन छोरी त,
के भयो? त्यही जगल्टेको काम हो, त्यही जगल्टे।
छैन यहाँ भित्र, त्यही जग्गा छ।
जाम केटा हो, जाम।
के गरेछौ? अरे यार भयो के आखिर? मेरो के गल्ती छ र मलाई यस्तो रात बिखामा मेरो घर बनायो?
तिमीहरूलाई मैले कति सम्झाएँ तर तिमीहरूलाई लाएन। कहाँ छ मेरो छोरी, कहाँ गयो गर्छिस्? ल थुन्दै यसलाई।
म अन्जान छु, मलाई केही पनि थाहा छैन।
मलाई भोलि भोलि
तपाईँकी छोरी कहाँ गई, कोसँग गई, त्यो मलाई केही पनि थाहा छैन।
जे हुने पनि भोलि हुन्छ। अहिले ल थुन्दै यसलाई, भोलि गरौँला हिसाब
होइन, यहीँ बसेर गर्ने, अहिले पुरा छर्लङ्ग गर्ने।
अहिले गरिन्न, पहिला मेरो छोरी टकार त्यहाँबाट बल्ल गरौँला।
मलाई यो राति बिखामा मेरो घरमा गएर मलाई लिएर यसरी किन यातना दिनुभएछ?
होइन थुन्नुपर्छ, ल थुनिहाल पहिला, भोलि गरौँ जे गर्ने।
के गर्न खोजेको के? छोड मलाई।
तँलाई छोड्दैन बाबा, तैँले मेरो छोरीलाई बिगारेको।
देख्लास् तँलाई भोलि।
भोलि समाज जोडेर तँलाई कहाँ पुऱ्याउनु रहेछु?
मान्छे गरेर मैले त भनेको कति मान्छे
अहिले त तँलाई जुत्ता माला लाएर कालो मोसो दलेर छोडिदिएछौँ, दोबारा गल्ती गयो भने चारपाटा मुडेर तेरो चकटा सटो पुरै उडाइदिउँला।
होइन। को हो यो?
के भयो?
होइन नि हाम्रा कान्छो बा उनका।
हो र
ल के भयो र?
के भयो?
होइन यो के भएको?
के भएको भन्ने कुरा अब म भन्छु। मेरी छोरी ऋतुलाई
के भयो तिम्रो छोरीलाई?
अस्ति त मलाई दाउ अर्जाब्दे तँलाई छप्पै छप्टिने भनेर भनेको थियौ नि। अहिले त मैले तिम्रो छोरालाई जुत्ताको माला र कालो मोसो दलेर मात्रै ल्याएछु। आइन्दा फेरि दोबारा यस्तो गल्ती गर भने तिम्रो छोरालाई चुल्ठो मुडेर गाउँबाट निकाल्ने गराउँछु मैले। त्यो दाउ मैले राखेको छु, फेरि पनि यस्तो गल्ती गर भने छप्प गरेर मैले छप्टिँदैन छोडिदिन्छु भने त मेरो बाउले जन्म भइन्छ। बुझ्यौ? बुझिराख दाइ। ए दाइ जाम
जाम
हिँड।
जाम। होइन कान्छो बा के अरे गाउँ र छप्काइदिउँ तिनीहरूलाई, हाम्रो इज्जत त कम भयो नि।
कति अराए कति सिकाए मैले भनेको तैँले मानिस्? अहिले जुत्ताका माला कालो मोसो लाएर हिँड्ने भएस् नि, तँलाई ठ्याङ्कुरी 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 गरेर लाने।
मैले तिमीलाई भनेको होइन, धेरै नहुर्यौ थेचारेउली। मलाई ऋतुसँग बिहा गरिदेऊ, मैले ऋतुलाई ल्याउँछु भनेर भनेको होइन, तर तिमीहरूले मेरो कुरो कहाँ सुन्यौ? यो सब तिम्रो करतुत हो। तिमीले गर्दाखेरि आज मैले जुत्ताको माला कालो मोसो लाएर यी समाजको सामने बेइज्जती भएर हिँडेछु। तिमीले पहिले नै मैले भनेको कुरा मान्थ्यौ भने आज यो हालत मेरो हुन्थेन। यो त मैले हाँसी हाँसी स्वीकारेको छु, तर मैले मेरो बाटो छोड्दिनँ, बुझ्यौ? यो तिमीलाई देखाउनलाई लिएर आएको मैले जुत्ताको माला।
ए पहिले सम्झाएको मानेन के अरे, के गरौँ, कुनाले खुट्टो भाँचिन्छ र सकिन्छ।
यो घाँटीमा तकमा लाउने बेला माला लाउने बेला कति सुहाउने थियो, यस्तो लाएर बसेछ। फाल यो। ए
नमस्कार। कान्छा के रहेछस्, बसेछस्?
यार नि बसेको छु, सबैले छोडेर गए,
कसले छोड आमाहरूले
गए, ठाउँ भएका गए के अरे नभएका बसियो यहीँ।
ए जग्गा सग्गा बेचेर चाहिँ आमाले चाहिँ छोरालाई नसोधिकन चाहिँ छोडेर गए।
जग्गा बेचे?
अँ
कहाँ?
मलाई बेचे नि त आमाले।
कहाँको जग्गा?
यो त तेरो घरको सबै जीवी जग्गा सबै मलाई बेचेर गए सबै।
यो सबै?
अँ यहाँ अब तँलाई भनिनँ आमाले जाने बेलामा।
अब कहाँ नचाहिने कुरा गर्नुहुन्छ तपाईँले? कहाँबाट भन्दा हुन्छ नि?
ल यहाँ मैले पैसा हालेर गएको छु, त्यति गएको छु यहाँ। तँ घर छोडिहाल यहाँ।
के को नचाहिने कुरा गर्नु हो तपाईँले? बिहान बिहानै आएर बेचेको भए यहाँ सरसल्लाह हुन्छ, घरको सल्लाह भएर अनि उनीहरू राम्रै सल्लाहले भए तराईको उनीहरूलाई यहाँको मलाई भनेर छोडेर गयो भने नचाहिने कुरा गर्छौ तिमीहरूले। सामन्ती अर्काको चाहिँ लुटेर खान खोज्छौ गरिबको, घुँडी सुँडी फुट्ला विचार गर हो, लुट्न आउँछौ।
तेरो आमाले तैँले ढाँटिस्, तैँले ढाँटिस्, तेरो आमाले सल्लाह गरेर तैँसित सल्लाह गरेर गएको छ।
घर सल्लाह गरेर गएछन् त मलाई थाहा छ नि त, उनीहरू तराईको जग्गा उनीहरूलाई भयो, मलाई तराई मन परेन अनि उनीहरू त तराई गए, म यहीँ पहाडमै बस्छु भनेर म यहाँ बसेको छु, अनि लुट्न आउँछौ।
अँ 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 तेरो आमाले चाहिँ सबै घर चाहिँ बेचेर मलाई चाहिँ लाल फारमसित तक दिएर चाहिँ गएको छ तेरो आमाले। मसित रिसाउँछ सधैँ।
बुढी यहाँ घर छोडेर माइत गइछ, आमाहरूले छोडेर म तराईतिर गएँ, अब एक्लै बस्छु भन्दा नि तिमीहरू चाहिँ आएर यहाँ फेरि मलाई हटाउन खोजेछौ।
अँ आमाले चाहिँ नबताए चाहिँ आमाले बताइहोलिन्, आमाले तिम्रो घर सल्लाह भयो होला।
सामन्ती लुट्न खोज्छौ, लुटेर ठुलो बनेछौ, गाउँको हाकिम बनेर हिँडेछौ खुब।
लुटेको होइन, हामी त नखात पैसा दिएर खाएका हामीले।
के को कहाँ देऊ, कसलाई देऊ, के छ प्रमाण दिएको?
पढ्न छै मसँग छ, ए यहाँ पढाउन, यहाँ यो पढाउन होइन, यो लाल फर्म ल्याएर निकालेर ल्याएर हिँडेछु म।
खै देखाउ यहाँ प्रमाण देखाउ।
अँ धेरै बढी नबल्कान्छ, तैँले घर छोडेको हुनपर्छ यहाँ, त्यस्तो मान्छु म।
अनि यत्रो गर्दाखेरि मलाई किन थाहा दिएनौ त नि तिमीहरूले?
तिमीहरूको घरको कुरा घरैमा हुन्छ, सल्लाह तिमीहरूको हुन्छ। अँ
अझ घरको सल्लाह घरमा हुनु पर्दो रहेछ भन्छन्, यसलाई नभनी किन यो गर्नुपर्छ भनेर फकायो होला नि तिमीले।
लौराले सुई गइदिउँला नि, ठुलो हुन्छ सधैँ, यहाँ घर छोडेर जा। मैले त आफ्नो काम पक्का गरेर आएको थिएँ, मलाई अहिले थर्काउनु।
घरमा यो घरमा समस्या छ, यसलाई चाहिँ उकास्नुपर्छ, अलिकति हेर्नुपर्छ भनेर तिमीले त्यति बेला आएन दिमागमा।
अँ कति दिनमा निक्लन्छस् यहाँबाट भन्, कति दिनमा निक्लन्छस्? मलाई टाइम they. मेरो छोराले बिहा गरेछ, 4 दिनको टाइम दिएँ, तँ निक्लेर घर छोडेर गइहाल यहाँ। 4 दिनपछि चाहिँ हिँडिहाल यहाँबाट। म मेरो छोराबुहारी आएर बस्छ यहाँ, त्यसतिर हुन्न, के हुन्छ त्यसतिर।
आमा
क्या
अझै रिस मरेको छैन तिम्रो?
मरे छैन मेरो, मर्दैन।
ठिकै छ, खै देऊ खुट्टा,
कहाँ हो र जाने,
अब जान्छु
कहाँ जाने हो र?
म, बाटो लागे। यो गाउँमा मेरो कुनै इज्जत भएन। तिमीलाई मभन्दा जात प्यारो रहेछ। अब ऋतुलाई पनि ल्याउन मानिनौ। अहिले ऊ कहाँ छे, कस्तो ठाउँमा छे मलाई थाहा छैन, तर मलाई उल्टा अप्टिक लगाएर कालो मोसो दले, कुटे पिटे, जुत्ता माला लगाए। यो घर मात्र होइन, म यो गाउँ छोडेर जाँदैछु। मेरो लास्टै बेइज्जत गरे। मलाई यो गाउँमा बस्ने मनै छैन आमा। अब त्यही मेरो दुःख, मेरो पीडामा, मेरो बेइज्जतमा तिमी पनि रमायौ। अब तिम्रो लागि छोरो भने पनि त्यही जात हो, चिया नास्ता जे भने पनि त्यही जातै रहेछ। तिम्रो इज्जत पनि त्यसैमा रहेछ। मेरो साह्रै मन रोएको छ आमा, साह्रै मन दुखेछ। त्यसैले आज म यो गाउँ, यो घर र तिमीलाई पनि छोडेर जाँदैछु आमा। राम्रोसँग बस, आफ्नो ख्याल गर आमा। कहिले कसो मेरो याद आयो भने त्यही जात सम्झे, त्यसैले चित्त बुझाएर बसे आमा। गएँ।
घरभित्र हुँदासम्म घरका कुरा हो घरका कुरा, छिमेकीको कान परे अर्का कुरा हो अर्का कुरा। माया प्रेम लायो फेरि गामले गर्छ थरका कुरा, जसलाई विश्वास गरे पनि कोही गर्दैनन् भरका कुरा हो भरका कुरा।